क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले उदयपुरको बेलकामा गरेको अनुसन्धानमा खनजोत बिना लगाइने मकै र गहुँ खेती गर्दा कम लागत र जनशक्तिबाट समेत उत्पादन राम्रो लिन सकिने देखिएको हो। एक बाली धान मात्र लगाउँदै आएका किसानहरूलाई गहुँ बाली पनि खनजोत बिना लगाउन सकिने थाहा भएपछि उत्साहित बनेका छन्। कृषि अनुसन्धान केन्द्रका अनुसार बेलका नगरपालिका 4मा विभिन्न गहुँको सफल परीक्षण भएको जानकारी दिएको छ।
लगाउनलाई चाहिँ किसानहरूको समस्या बुझ्दाखेरि उनीहरूलाई चाहिँ यो जोत्नमा र इन्टरकल्चर अपरेसनमा चाहिँ अलि धेरै खर्च लाग्यो भनेको भएर अहिले हामीले जिरो टिलेजबाट मेसिनद्वारा चाहिँ सिधै गर्न सकिन्छ भनेर यो 15 कट्ठामा हामीले यो प्रदर्शनी पनि गरेका छौँ।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले पछिल्लो समयमा खनजोत बिना नै मेसिनको सहायताबाट गहुँ र मकै खेती लगाउन सकिने विषयमा किसानहरूलाई प्रचार गर्दै आएको छ। परम्परागत रूपमा खेती लगाउँदा धेरै खर्च लाग्ने भएको कारण किसानहरू निराश थिए। खनजोत बिना खेती गर्दा कम खर्च लाग्ने तथा उत्पादन बढाउन सकिने देखिएपछि किसान अहिले उत्साहित छन्।
कृषि अनुसन्धान केन्द्र तरहरासँग सम्पर्क भएपछि उहाँहरू आएर माटो जाँच गरेर अहिले आएर बिउ ल्याइदिनु भयो, अनि जोत्ने मेसिनहरू पनि उहाँहरूले ल्याइदिनु भयो, मल समेतको उहाँहरूले व्यवस्था गरिदिनु भयो। अनि यो अहिले नयाँ सिस्टमले गर्दाखेरि यसमा हाम्रो खर्च शून्य नै छ, खनजोत पनि शून्य, खर्च पनि शून्य छ।
खनजोत बिना खेती गर्दा माटोको उर्वरा शक्ति समेत कमी नआउने भएपछि किसानलाई थप फाइदा भएको छ। गहुँ र मकै लगायतका कृषिसँग जोडिने विषयमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरासँग सहकार्य भइरहेको बेलका नगरपालिकाले जानकारी दिएको छ।
सबभन्दा समस्या किसानहरूको समस्या चाहिँ कुन जातको बाल बिउ लाउने र त्यसलाई चाहिँ आफ्नो क्षेत्र सुहाउँदो बिउ चाहिँ अझै पनि उपलब्ध नभइरहेको अवस्थामा नार्कले अहिले यही क्षेत्रलाई फोकस गरेर यो यस्ता खालका क्षेत्रहरूमा हुने गरेको बिउ उत्पादनका लागि बिउका लागि सिफारिस गर्ने गरी रिसर्च गरिरहेछ।
कम चिस्यान हुने तथा सिँचाइको समेत राम्रो व्यवस्था नभएको उदयपुरको बेलका क्षेत्रमा गहुँ बाली समेत राम्रो हुने परीक्षणबाट थाहा पाएपछि आगामी वर्षदेखि उदयपुरको बेलका क्षेत्रमा गहुँ खेतीको क्षेत्रफल बढ्दै जाने अनुमान गरिएको छ। कृष्ण भट्टराई,